यो पिरोले चाहिँ हाम्रो सोमा गेस्टहरूले भन्नुभएको चाहिँ अर्कै जोनमा लान्छ रे।
जोन होइन, यो त डिस्ट्रिक्टमै लान्छ माटो।
शिलोङबाट। ल सुरु भयो।
सुरु भयो अब।
उसले भनेको थियो हिकअप्स आउँछ उसलाई पिरो हुन थालेपछि भनेपछि
खोजिराज भयो यार मलाई यार,
एकछिनमा जान्छ।
कहाँ जान्छ यो?
Hello and namaste guys, welcome to Spice It Up brought to you by KFC. In this show we ask some spicy questions with even hotter wings. Today we have a YouTube sensation of Nepal. Not only that, he has done it all: stand-up comedy, comedy shows, YouTube content creation, acting, music videos, TVC, almost everything in entertainment industry. However, if you still don't recognize him, you'll definitely recognize him with his signature laughter.
ल यति त पुग्छ होला यार।
Today on the 9th episode, we have the one and only Sajan Shrestha.
Thank you so much.
Welcome to Spice It Up, brother.
Thank you so much brother for inviting me. Thank you so much. त्यही भन्न चाहन्छु म है।
साजनलाई चाहिँ अलिकति तिमीलाई सजन भन्ने कि साजन भन्ने?
सजन हो यार मेरो नाम, खास सजन हो, सजन हो।
खास सजन हो होइन? मलाई चाहिँ साजन, म एउटा डिबेट चलाएको थिएँ कि एकजना मान्छेसँग, होइन डबल जे छैन साजन हो।
ए मेरै नाममा डिबेट चलिरहेको छ है, कस्तो इम्पोर्टेन्ट भयो म त अर्काको लाइफमा यार है,
युट्युब नेपालको खतरा मान्छे हो तिमी यार, कस्तो गरे यार?
त्यस्तो लाग्छ तिमीलाई यार। Thank you, thank you so much brother.
मलाई त लाग्छ यार। I think you are one of the highest earner of YouTube scene in Nepal यो content क्रिएसनमा।
I wish, I wish, I wish, तर अब हुन नै सक्छ। अब के हो, तिम्रो पनि त राम्रै चकाचक चलिरहेको छ त, तिम्रो पनि त होला नि।
बल्ल बल्ल रिज्युम भएको छ यार हाम्रो।
हो होइन, ठिक छ, भगवान्को देनले मेरो चलिरहेको छ भनौँ म अहिलेसम्म।
भन नि त कति कमाउँछ।
हो र, खै अब ठिकै छ, राम्रै छ भनौँ सर।
ठिकै छ ल, हामी नम्बर्समा नजाउँ होइन। सो हाम्रो सो हेर्नु भएको छ,
अफकोर्स किन नहेर्नु यार, तिम्रो चाहिँ नहेर्नु कुरै हुँदैन नि यार।
पिरो कतिको खानुहुन्छ?
पिरो चाहिँ म खान सक्दिनँ, त्यो चाहिँ फेरि फ्याक्टै हो।
त्यही भएर चाहिँ हामीले फर्स्ट विङ चाहिँ तपाईँलाई के पनि नराखिकन स्ट्यान्डर्ड केएफसीको विङबाट सुरु गर्छौँ है त।
यो नर्मल पिरो नभएकोवाला चाहिँ सही हो, सही।
ल
Thank you so much, यति कन्सिडर गरिदिनु भयो तपाईँले।
चियर्स है त।
यसमा चाहिँ कुनै पिरो सिरो छैन होइन?
छैन, एकदम ठिक छ, हाम्रो धेरै पिरो छैन।
ठिक छ, सही हो। त्यसो भए त गुड छ नि होइन?
यो विङ साथै म गुड लक भन्न चाहन्छु because you have accepted the challenge of हाम्रो death of wings. With that said we start. हाम्रो फर्स्टमा छ चिकी चिपोत्ले भन्ने सस होइन, चिकी चिपोत्ले।
के हो अरे? वा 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 वा,
टेस्ट गरौँ है त कस्तो छ।
फेरि खाइहाल्ने कसो मेरो।
अँ खाइहाल्ने।
अब चाहिँ यो कति level?
This is one,
1 to 10 कति? 2 level
this is minus लेभलमा हो, हामी यो टेस्ट मात्रै गराउनु खोजिदिएको।
माइनस है।
माइनस त्यस्तो ऊ 10 भए पो तर्सिने, माइनस छ, त्यस्तो पिरो छैन क्या, टेस्टी मात्रै छ।
सो एक बाइट हाल्नु पुग्छ नि होइन? छैन, यति यो ठिक छ, यतिको बेरेबल थियो कि पछि पिरो नि यो?
ठिक छ, हुँदैन हुँदैन। हामी फर्स्टमा चाहिँ यो एकदमै यो एकदम के भन्छ वार्मअप मात्रै हो क्या।
कोदोको रक्सी जस्तो क्या पछि लाग्ने वामा मात्र हो या।
ठ्याक्कै तिमीले एक हप्ता गरेर छोडेको थियौ नि त्यस्तै टाइप। सो तिमीले कहिले रियलाइज गर्यो that comedy is something हुन्छ नि, अनि कमेडीमा you can do so much भनेर चाहिँ कहिले रियलाइज गर्यो?
यो तिम्रो च्याट जिपिटी गरेर हो कि नहोला त स्योर।
होइन
किन मलाई यो क्वेसनको प्याटर्न च्याट जिपिटी लाग्यो, तर होइन।
होइन क्या, हाम्रो यत्रो राम्रो रिसर्च टिम छ यार।
ए ल ठिक छ, उसले गरेर होला नि त फेरि। के अरे के क्वेसन के हो तर कस्तो
You went from driving vehicles to driving audience crazy with your laughter.
to driving यहीँनिर मलाई च्याट जिपिटी फिल भइसक्यो क्या आमा।
होइन क्या,
होइन, ल ल ल ठिक छ।
Both need timing र control एकदम। When you realize comedy was something you had to do, not just something you could do.
यस्तो सर, मलाई चाहिँ हुन त मलाई अहिले पनि मान्छे धेरैले हँसाउँदैन त भन्छ है, अहिले पनि के कमेडी गरे यस्तो नि कमेडी हुन्छ भन्छ होइन। तर कमेडी चाहिँ something like I never dreamed of क्या, कहिले गर्छु जस्तो पनि लाग्दैन थियो मैले। किनभने मलाई त अति नै स्टेज फ्राइट छ क्या। मलाई कलेजमा पनि हुन्छ नि, तिम्रो त्यो कलेजमा प्रेजेन्टेसन बुझाउनु पर्ने हुन्छ नि फाइनल इयरतिर, त्यति बेला पनि म नगइदिने हो क्या। पाँचजना अगाडि बोल्नु पऱ्यो भने त्यो पसिना पसिना हुन्थ्यो नि त। सो मैले चाहिँ कहिले म त इन जेनरल स्टेजमा उभिने कामै मैले कहिले पनि गर्न सक्छु जस्तो त मलाई फिलै हुँदैन थियो क्या। I think it's because of my एन्जाइटीले गरेर हो। स्ट्यान्डअप सो हेर्न गएको थिएँ म, टङ्गालुडमा भएको थियो त्यति बेला। अनि त्यति बेला चाहिँ म एकदमै सिभियर एन्जाइटीबाट गुज्रिरहेको थिएँ। अनि त्यो 2 घन्टाको सो थियो होला अलमोस्ट। अनि त्यो 2 घन्टाको सो मैले हेरिसकेपछि चाहिँ कस्तो त्यो मलाई त्यति बेला एन्जाइटी, अब एन्जाइटी भनेपछि अब कस्तो ठ्याक्क म बुझाउन सक्दिनँ, तर एनी टाइम त्यो अब दिमाग एकदमै स्ट्रेस भइरह्यो। तर त्यति बेला चाहिँ म एकदमै क्या चिल हुन्छ नि, 2 घन्टा चाहिँ कस्तो मजाले कसम मेरो माइन्ड फ्रेस भयो क्या। ल म हेर्दाखेरि यस्तो मजा आउँछ, गर्यो भने त कस्तो बवाल होला भन्ने टाइपको सोचेर चाहिँ मैले अनि त्यति बेला चाहिँ ल गर्नुपर्छ कि क्या भन्ने एउटा हिन्ट चाहिँ दिमागमा थियो। अनि त्यसपछि I think comedy circle सुरु भयो। त्यति बेला चाहिँ हाम्रो फर्स्ट भिडियो हेरेर क्षितिज केसी हाम्रो दारी सर
क्षितिज केसीले नै इन्सपायर गरे हो।
इन्सपायर त के इन्सपायर त गरे होइन, तर ए मार्गदर्शन पनि होइन भने मतलब ए ल यस्तो प्लेटफर्म आएछ, किनकि त्यति बेलाभन्दा बिचमा चाहिँ इन्डियाको हेरेर आएको थियो नि त हामीले, अब जाकिर खानहरू होइन अरू कमेडियनको हेरेर आएको, अनि नेपालमा त्यो थिएन, प्रपर थिएन भनेको मतलब अब त्यो सो चाहिँ एउटा भयो, तर प्रपर त्यो भिडियो प्लेटफर्मबाट थिएन नि त।
होइन, मार्गदर्शन।
सो क्षितिज केसी भिडियो आइसकेपछि चाहिँ ल रहेछ यस्तो ठाउँ भनेर चाहिँ मैले त्यति बेला चाहिँ अडिसन दिन गएको। अनि अडिसन दिन पनि म बिचबाट भागेको फेरि पुरा एकदम सक्दैन नर्भस भएर क्या, होइन मान्छेले के भन्ला कस्तो सोच्ला भनेर, तैपनि अनि गएँ। अनि जस म कहाँबाट भन्दा ठ्याक्कै टेकुको पुल कटेँ, टेकुको पुल कटिसकेपछि म लास्ट डर लाग्यो, फेरि टेकुबाट नि घर फर्केँ। अनि फेरि बिचमा किन के सोचायो भने धेरै धेरै के मान्छेले जस्तो गर्ला नि होइन, तर एकचोटि ट्राई त गर्दिनँ भनेर अनि गएको। त्यति पनि ड्राइभिङ काम गर्थेँ मैले, अनि गएँ त्यहाँ मन पराइदियो होइन। हाम्रो सुरज अहिले मेरो प्रडक्सन हेर्ने साथी पहिला त्यही थियो, को फाउन्डर थियो ऊ, अनि ऊ पनि थियो। अनि उनीहरूले हेऱ्यो अनि राम्रो लाग्यो उनीहरूलाई, अनि आउनु त एभ्री विक आऊ, एभ्री विक आऊ भनेर। त्यति बेला फेरि अब प्रपर कमेडीको आइडिया थिएन नि त, भने मतलब कमेडी भनेको त प्रपर एउटा सेट मेच्योर्ड बनाएर अनि भिडियो फाल्ने थियो नि त। त्यति बेला चाहिँ हामीले त हरेक हप्ता जे मलाई दिमागमा आयो नि लेखिदियो अनि भिडियो फालिदिने ट्रेन थियो। अनि उसले चाहिँ हरेक हप्ता हरेक हप्ता भन्ने, हरेक हप्ता जाने भिडियो सिडियो बनाउने होइन। त्यो भएपछि म साइमल्टेनियसली ड्राइभिङ पनि गर्दै थिएँ, यता कमेडी पनि गर्दै थिएँ, तर एक टाइम आएर चाहिँ भ्याएन क्या। अनि मैले के सोचेँ, ड्राइभिङ भनेको त स्किल हो होइन, यो भएन भने इनकेस चलेन, यो अब कमेडी चलेन भनेदेखि चाहिँ म फेरि ब्याक टु ड्राइभिङ जान सक्छु नि भनेर म ड्राइभिङ काम छोडिदिएँ मैले त्यति बेला। अनि त्यसपछि म अनि जस यता नै लागेको भनौँ न।
अलराइट, सेकेन्डमा चाहिँ अब हामी मल्टा भर्समा छिर्छौँ। This is the Nepali brand होइन, मल्टा भनेको खोर्सानी भइहाल्यो। सो अहिले चाहिँ सबै अनलाइन स्टोर्समा मात्रै अभाइलेबल छ, जस्तै उहाँहरूको आफ्नै इन्स्टाग्रामबाट अर्डर गर्न सक्नुहुन्छ होइन। This is like मल्टा, सबै हामीसँग नयाँ एउटा फ्लेभर पनि छ।
कुन हो यो
नयाँ फ्लेभरको चाहिँ हामी जब पालो आउँछ त्यति बेला कुरा गर्छौँ, हाम्रो स्पोन्सर पनि हो।
स्पोन्सर हो?
सो मल्टालाई चाहिँ हामी टुगेदर ग्रो गर्न खोजिरहेको छौँ because this is also a very new brand भर्खरै होइन, बाहिरबाट आएर मान्छेहरूले गर्नुभएको छ।
New brand.
सो हामीले नि उहाँलाई सपोर्ट गर्दैछौँ, उहाँहरूले हामीलाई सपोर्ट गर्दै हुनुहुन्छ। सो we go for डल्ले म्याङ्गो फर्स्टमा।
ससको भागमा त खायो हुन्छ नि होइन?
मल्टा ब्रान्ड चाहिँ सबै डल्ले इन्फ्युज सस हो। सो यसमा चाहिँ this is specifically डल्ले विथ म्याङ्गो। आफ्टर टेस्ट म्याङ्गोको हिट आन्छ, कस्तो छ टेस्ट पनि भन्दै हुन्छ।
मैले कतिको चाहिँ पिरो हानिन्छ, त्यो एउटा आउँथ्यो नि पहिला त्यो हेलोपिनो कि जालापिनो चिप्स च्यालेन्ज क्या, खाएपछि एकछिनमा पिरो हुनेवाला क्या।
ए जजोला कि जोलो चिप्स, कहाँ हेलोपिनो होइन त्यो, त्यो अर्कै हो।
अँ जोलो चिप्स, अँ के हो त्यो होइन, म त्यस्तो लागिरहेको थिएँ क्या।
त्यो खाएर मेरो पनि के अरे जी फाड, जी फाड मात्रै होइन, बबाल पिरो हुन्छ नि ब्रो, एसिडै हो क्या त्यो त, क्रेजी।
जी फाड भइसकेको थियो, त्यस्तो पिरो हुन्छ हो त्यो त पुरा एकदम हो है। त्यस
तिमीले अघि नै भन्यौ that you had stage fright, तिमीलाई एङ्जाइटी हुन्थ्यो होइन, क्राउडदेखि डर लाग्थ्यो, अगाडि प्रेजेन्ट हुन गाह्रो हुन्थ्यो, right?
अँ
I want to know तिम्रो फर्स्ट टाइम जब तिमी स्टेजमा चढ्नेवाला थियौ, तिम्रो फर्स्ट सोको पर्फर्मेन्स तिम्रो आफूलाई कस्तो फिल भयो, प्लस त्योभन्दा एक रात अगाडि तिमीलाई सुत्न सकेको थियौ कि थिएन स्टेज चढ्न अगाडि? के भइरहेको थियो माइन्डमा? लाइक
यस्तो भयो। अब ठ्याक्कै मलाई अब अहिले त्यो त्यति बेला के के दिमागमा खेलेको चाहिँ मलाई ठ्याक्क थाहा छैन, because धेरै अगाडि हो, I think 2018मा हो। सो भनेपछि कति 7 वर्ष भयो। अब मेबी त्यो कस्तो पनि हुनु, मैले I think त्यो एउटा क्लोज ग्रुपमा गरिरहेको थिएँ, कमेडी सर्कल ग्रुपमा गरिरहेको थिएँ। सो त्यही भएपछि अलिअलि त्यो कन्फिडेन्स चाहिँ बिल्डअप भइरहेको थियो होला। या ब्रो म एउटा कुराहरू मलाई आजको दिनमा चाहिँ डर लाग्छ यार, अहिलेसम्म पनि डर लाग्छ लिटरली।
it was very easy अहिलेसम्म?
लास्ट टाइम मैले हाम्रो चारजना कमेडी सो गरेँ या एभ्री सो, अहिले पनि मेरो कमेडी नाइटमा पनि भनौँ होइन, जबसम्म आफ्नो पालो आउँदैन मलाई लास्टै त्यो पिसाब लाग्यो कि होइन टोइलेट दिशा लाग्यो कि टाइप्सको हुन्छ नि त्यो मलाई अहिले पनि हुन्छ ब्रो।
पिसाब लाग्यो।
कहिले पनि त्यो यस्तो ढुक्क मुमेन्ट छैन कि गएर ल चिलमा हानिदिउँ भनेर, त्यो लिटरली अहिले भर्खरै पनि यहाँ सो काहीँ छ भने म जानु पऱ्यो भने अहिले पनि म नर्भसै हुन्छु क्या। त्यो किनभने भन्दाखेरि यो हाम्रो कमेडी आर्टै कस्तो अब अलिकति गाह्रो भन्ने कि के भन्ने, जस्तै तिम्रो कमेडियन फेल कि पास हुने स्टेजबाट डाइरेक्ट थाहा पाइदिन्छ क्या होइन।
ए स्टेजबाट थाहा पाइन्छ, right?
तिम्रो जाने बित्तिकै इनिसियल दुइटा जोक चलेन भनेदेखि तिमी फ्लप हो क्या अब। अनि त्यो डर चाहिँ मलाई जहिल्यै हुन्छ क्या, जाने बित्तिकै मान्छे हाँसेन भनेदेखि चाहिँ। अनि त्यो मेरो ट्रिकै के हो भने म बरु बिचमा अलिअलि फ्ल्याट जोकहरू हालिदिन्छु, सुरुको मेरो स्टार्टिङको 1 मिनटको चाहिँ जोक चाहिँ कडाइ जानु पऱ्यो क्या बरु, हेर्दाखेरि चाहिँ ल यसले हँसाउँछ है भन्ने त्यो एउटा एक्ज्याक्टली हो, त्यो इम्पोर्टेन्ट हुन्छ नि त हाम्रोमा त।
First impression is the last impression भने जस्तो भयो, राइट?
अनि मेरो अहिले पनि एभ्री सो गर्दा त्यही हो, दिमागमा चाहिँ मान्छे हाँस्छ कि हाँस्दैन होइन, त्यो कहिले पनि ढुक्क भएर चाहिँ म स्टेज चाहिँ चढाएको छैन।
कुनै पनि तिमीले एकदमै आफूलाई लास्ट नै फनी लागेको जोक जुन चाहिँ स्टेजमा गएर पिटाएछ, त्यो हाँसो नै आएको छैन, त्यस्तो भएको छ?
छ किन त्यो धेरै हुन्छ, त्यो धेरै हुन्छ। जस्तो कमेडी नाइटमै हुन्छ, म र कैलाश कार्कीले डुएट गरेको थिएँ, अनि ऊ चाहिँ बाउ म चाहिँ छोरा बनेको थिएँ होइन।
जोक याद छ?
जोगिएको छ मलाई। अनि अरे बुवा मलाई त एउटा मोबाइल किनिदिनु पऱ्यो बुवा भन्छु मैले चाहिँ। अनि पहिलाको मोबाइल खोइ त भन्छ, त्यो त मैले चार्जमा हालेँ नि बुवा भन्छ। अनि बुवा चार्जमा हालेको मोबाइल निकाल्न त, होइन बुवा चार्जमा कहाँ हाले कहाँ हाले भनेर लेख्दाखेरि यति हाँस उठेको होइन, चार्जमा हालेको मोबाइल निकाल्न त भन्छ, होइन नि बुवा चार्जमा कहाँ हाले हाले
अडियन्सले बुझेन।
बुझेन कि के हो फ्ल्याट। हामी चाहिँ के सोचेको थियौँ भने यसमा मरि मरि हाँस्छ, एकछिन टक्क मारेर ग्याप लिएर अडियन्स हाँस्छ कि हेर्नुपर्छ भनेको क्या।
त्यसपछि पिकअप कसरी हुन्छ?
त्यसपछि त गाह्रो, मलाई मतलब अब सबै जोकहरूमा नहाँस्ने त हुँदैन नि त होइन, तर सोचेको जोकमा फ्ल्याट गयो भने चाहिँ अनि लास्ट बोर लाग्ने रहेछ कि, अनि ब्याक स्टेज आएर मरि मरि हाँस्ने नि त्यो कुरामा चाहिँ।
ल we move on to the third wing. अब चाहिँ हाम्रो मल्टाको डल्ले पाइनएप्पल छ। This is सुकिसक्यो, हाल्ने थप्ने अलिकति।
यसमा सस हालेपछि ए छ खाइदिउँ।
ल है त, त्यही त हामी दुःख दिनु बोलाएकै होइन क्या हामीले।
होइन होइन, म त उसो दाइको हालत देखेर चाहिँ स्या स्या कसम त्यत्रो राम्रो एक्टर होइन बुढा।
उसो दाइले एक्टिङ गरायो कि ब्याक then तिमी जब न्युली म्यारिड थियो होइन, अब अलिकति फाइनेन्सियल कन्डिसन पनि राम्रो थिएन होला, रेस्पोन्सिबिलिटीहरू टन्नै थियो।
थिएन थिएन, स्योरै थिएन नि।
बी अनेस्ट होइन, was there a night you almost gave up comedy to choose a more regular life?
मेरो बिहा भइसकेको थियो होइन, बिहा भइसक्यो, अनि I was like not making any money. अनि एउटा कस्तो हुन्छ भने बिहा भइसकेपछि चाहिँ केटाको त्यो I think it's हाम्रो सोसाइटी पनि त्यही भएर पनि होला, त्यो एउटा मेल इगोलाई चाहिँ हान्दो रहेछ क्या, मैले चाहिँ कमाउनुपर्छ, मैले चाहिँ मेरो बुढीलाई चाहिँ पाल्नुपर्छ भन्ने टाइपको त्यो एउटा मेल इगो हुन्छ नि त।
हो,
अनि अब भर्खर बिहा भएको त्यो प्रेसर झन् बढी भयो क्या मेरोमा। कमेडीमा पैसा भइरहेको थिएन, किनकि लकडाउन पछि त मैले युट्युब सुरु गरेँ हो च्याम्पियनभन्दा अगाडि चाहिँ, अनि पैसै थिएन अब भनौँ न बेसिकली। अब एउटा त हामी भाइर बिहा हो होइन, भाइर बिहा गरेपछि झन् ससुरालीतिर त अब झन् त्यो एउटा प्रुभ गर्ने पनि हुन्छ नि त होइन।
राइट,
अनि त्यस्तो केटा मान्छे त्यसरी हान्दो रहेछ क्या
धेरै कुरा ल्यान्छ
होइन।
हाल्छ नि।
यसो आफ्नो कुराले अब भन्छ घरमा पनि पैसा माग्ने कुरा भएन, फेरि बिहा गरिसक्यो, फेरि आफैले मन परेर बिहा गरेको होइन, अनि त्यो घरलाई नि सहिलो, तैँले बिहा गरेर त नि भन्ने टाइपको भन्न सहिलो हुन्छ नि त होइन।
राइट,
अनि यस्तो यस्तो कुराले चाहिँ अनि मलाई होइन यो कमेडीबाट चाहिँ मलाई केही हुनेवाला छैन होइन, म फेरि ब्याक टु ड्राइभिङै गर्छु भनेर चाहिँ मैले के न के त गर्नुपर्छ भनेर मैले अनि अब यो कमेडी हुँदैन मबाट, पैसा पनि बनाइरहेको छैन म भनेर म ड्राइभिङ जबको लागि म फेरि अप्लाई गर्न गएँ।
सोचेको थियो।
अनि दुई तिन ठाउँमा त मलाई ओभर क्वालिफाई भनेर निकालिदिएँ क्या। कति पढाएको छैन प्लस टू भनेपछि लमा प्लस टू पढ्यो भने किन ड्राइभिङ गर्ने भन्ने टाइपको त्यो इमेजमा नदिने क्या मलाई काम। मैले अति नै हेरेर बाउलाई, मेरो बाउ त्यति बेला सरकारी काम गर्थेँ क्या यता तथ्याङ्क बिमा हाम्रो त्रिपुरेश्वरमा छ, अनि त्यहाँ बाउलाई ल तपाईँको सरकारी काममा ड्राइभिङ काम गरिदिनु पऱ्यो राखिदिनु पऱ्यो भनेर होइन।
ए
अनि बाउले नि अब सुरुमा त टन्ट हानिहाल्छ नि होइन, बाउको कामै त्यही हो। अनि भोलि कि पर्सिपल्ट बाउको अप्सन लिएर गयो मलाई। तर त्यहाँनिर चाहिँ अनि मलाई कस्तो फेरि कस्तो भयो भने गएँ होइन, अनि म चाहिँ के नभने एक डेढ वर्ष चाहिँ एउटा यो भनौँ न कमेडीको फिल्डको केटाहरूसँग भेटिरहने घुमिरहने त्यो लाइफ अरू एउटा अर्कै पार्ट अफ लाइफ एक्सप्लोर गरिरहेको थिएँ नि त। अनि हाकिमसँग कुरा गर्नुभन्दा अगाडि होला I think तल त्यो ड्राइभरहरू मात्रै बस्ने एउटा ठाउँ हुन्छ नि त, अनि त्यहाँ थियो। अनि अहिले तल अरू को को ड्राइभर छ भने त देखाउँछु भनेर लिएर गएँ होइन। त्यहाँ गएको त पुरै त्यो देख्दै मलाई होइन म त सक्दिनँ त्यो हुन्छ नि उहाँलाई के ऊ भन्नु खोज्यो नि त, त्यो लाइफस्टाइल क्या त्यो हुन्छ नि, तास हान्दैछ चुरोट खाँदैछ होइन, त्यो म चाहिँ त्यहाँ कसरी अब फेरि अब एडजस्ट गर्न सक्छु होला जस्तो सोचिरहेको थिएँ।
This is not for me टाइपको भयो। ए
अनि माथि हाकिमका अनि कुरा गर्नुको अनि ल मेरो छोरा यही हो ड्राइभिङ साइभिङ यता उता होइन। अनि मैले चाहिँ सुन्नु न म चाहिँ कमेडियन पनि हो कि कहिलेकाहीँ मेरो त अनि प्रोग्राम पनि हुनसक्छ, त्यति बेला बिता मिल्छ भनेर सोधेँ मैले होइन।
खानै मिल्दैन।
कहाँ मिल्छ त्यो चाहिँ बाउ म त नगर्ने भनेको बाउ फेरि भयो। त्यसपछि चाहिँ होइन के भन्छ म कमेडी पनि गर्छु नि त्यो लक्कीले। अनि त्यसपछि चाहिँ कमेडी च्याम्पियन रियालिटी सो हाम्रो फर्स्ट सिजन आयो, त्यहाँ गएँ। त्यहाँ गएपछि चाहिँ अलिकति मान्छेले एक्सप्लोर पायो, मैले अलिकति एक्सपोज पाएँ मान्छेहरूबाट, अनि राम्रै थियो मेरो त्यति बेला होइन, मान्छेले मनै पराइरहेको थियो। अनि त्यसपछि कोभिड भयो, कोभिड भएपछि फेरि थन्क्यो घरमै, किनकि च्याम्पियन सकिएको ठ्याक्कै एक महिनापछि कोभिड भयो क्या। अनि च्याम्पियन सकिने बित्तिकै रियालिटी सो सकिने बित्तिकै अब मान्छेले चाहिँ अब सोको लागि हामीले बोलाइरहेको थियो, पैसा पनि गुड इनफ एमाउन्ट अफ, पहिला मैले 4000 गर्थेँ, मैले 30,000 मागिरहेको थिएँ होइन, भनेको मतलब राम्रै पैसा आएको थियो, कोभिडले खाइदियो त्यो पनि। पछि फेरि दिमाग साइको भयो, के गर्ने के गर्ने भन्दा त्यहाँबाट चाहिँ मैले युट्युब सुरु गरेँ।
Then YouTube, त्यसमा खाइदिउँ अर्को केटा पनि।
खाइदिउँ अब तलको
Now अब चाहिँ अब हाम्रो डल्लेको ओरिजिनल हट सस।
यो चाहिँ क्यामेरा देखा, उसले चाहिँ बाइट मात्रै ल्याएको छ, मैले पुरै पुरै सघाएको छु है यहाँ फेरि।
ब्रो मैले सस चाहिँ खाएको छु अनि बाँकी चिकन चाहिँ नखाएको, म डाइटमा छु नि त।
ए अरू सस खायो भने चाहिँ बरु अरू सस खायो भने चाहिँ त्यो पिरो कभर गर्छ जस्तो लाग्यो मलाई यार।
तिमीले सबै खाइरहेको छौ, तिम्रो पिरो काटिरहेको छ कि, त्यही भएर मैले सस मात्र खाइरहेको छु।
ए
कति रातो छ है गाइस, हेर यहाँ।
यो चाहिँ अब पिरो हुन्छ ला।
मलाई मिठो लाग्यो यार, के भएको
पिरो भयो, चिकन खाएको मिठो है।
होइन, मिठो लाग्यो मलाई।
ओके
अनि यसले चाहिँ अलि हाने पिरो मलाई अब
हान्दैछ
अलिकति, यसले चाहिँ अलि इन्टेन्सिटी बढायो मलाई।
त्यसो पिरो पिरोमा एन्सर गरिहालौँ है त, क्वेसन सोध्छु।
ल
भाउजूले चाहिँ खास ब्लाइन्ड डेट रियाक्ट गर भनेर तिमीलाई सजेसन दिनुभएको थियो राइट?
मान्छेले के सोच्छ भनेदेखि चाहिँ नर्मली म यो एउटा पनि मिसकन्सेप्सन नि, मैले हेरिसकेको भिडियो फेरि रियाक्ट गर्छ भनेर सोच्छ क्या। त्यो चाहिँ अब I don't know, अब तपाईँले त्यस्तो लाग्छ होला, तर म कहिले त्यस्तो गर्दै गर्दिनँ। कहिले जस्तो बिटी कान्छी भिडियो आएको मैले देख्छु, हेर्दै हेर्दिनँ म डाइरेक्ट रियाक्सन मात्रै हेर्ने, किनभने त्यो मलाई आफूलाई पनि अथेन्टिक बस्नु पऱ्यो नि त त्यो कुरामा त होइन।
ए ओरिजिनल आउँदैन, राइट हो।
अनि ब्लाइन्ड डेटमा चाहिँ कसरी मेरो बुढीले पहिला हेर्थेँ क्या, अनि कुनै म ब्लाइन्ड डेटमा सबै एपिसोड रियाक्ट गर्दिनँ नि त, कहाँ त्यत्रो एपिसोड सबै रियाक्ट गर्छु त।
ए
मेरो बुढीले हेर्छ नि, मेरो बुढीले सजेस्ट गर्छ यो रियाक्ट गर त्यो नगर भने, उसले रियाक्ट गर्यो भने मात्रै एपिसोड रियाक्ट गर्थेँ क्या मैले।
डेफिनेटली अब भाउजू is a very strong life partner तिम्रो लागि।
For sure
Beyond that, how she has been your emotional anchor through it all क्या सबै, किनभने धेरै टर्मोल्सहरू आयो नि त जिन्दगीमा।
I think यो त मैले धेरै ठाउँमा भनेको छु होइन। अब सुन्यो भने मेरो बुढी नै इरिटेट हुन्छ होला यो कुरा चाहिँ, तर हो तारिफ गर्नुपर्छ हो।
भन्नुपर्छ यार, बुढीको तारिफ गर्नु परिहाल्यो नि।
धेरै ठाउँमा भनेको छु क्या मैले, because मैले अघि नै भनेको छु, मैले युट्युब सुरु गर्नु कारणै वान अफ the कारण मेरो बुढीले युट्युब गर भनेको छ होइन, because मेरो डिसिजन युट्युब बनाउने डिसिजन चाहिँ बिहा भइसकेपछि भयो। कस्तो भने जस्तै लकडाउनमा हाम्रो त अब साँखुमा पनि घर छ नि त, मेरो बाउआमा चाहिँ साँखु गएर बस्थ्यो क्या। अब म सिङ्गल चाइल्ड, म त बिहा नगरे भए चाहिँ म पनि बाउआमा पछि लगाएर बस्थेँ because मैले बिहा गरेँ, मेरो बुढी मसँग थियो, म काठमाडौँ बसेँ, काठमाडौँ बसेँ के के गर्नुपर्छ दिमागमा खेलिरह्यो, त्यहीबाट युट्युब सुरु भयो नि त। सो डिरेक्टली मेरो बुढीले मलाई युट्युब भिडियो बना भने होइन कि, but then because she was in my life, त्यो डिसिजन चाहिँ आयो क्या मेरो लाइफमा चाहिँ युट्युब बनाउनु पर्छ भनेर। कोही कोही केटीहरू हुन्छ like very good house wife क्या, she is very good at house wife. त्यो घर उसलाई केही फोहोर भयो कि सफा गरिहाल्नु पर्ने होइन, भाँडासाँडाहरू यहाँ एकदम क्या। अनि उसले त्यो गर्दाखेरि चाहिँ मेरो लाइफ कुन लेभलमा इजी हुन्छ भनेदेखि म बिहान काममा जाँदाखेरि टक्कमा सफा लुगा टन्न पेट खाना खाएर जाँदाखेरि त्यो इनर्जी छुट्टै हो क्या। बिहानमा जो उठ्ने बित्तिकै खाना पकाउने के हो आ भनेर झगडा गरेर जानु, सोच न तिमी काममा निक्ल्दा तिमी टक्क या चिलमा हाँसेर बुढी हाँसेर पठाए। मेरो युजुअल चाहिँ त्यसरी डे सुरु हुन्छ क्या, कहिले पनि त्यो कामबाट निक्लिने घरबाट निक्लिने झगडा सगडा नहुने। मेरो लाइफको चाहिँ I think strongest backbone नै उनी हो।
कन्टेन्ट क्रिएटरको लाइफमा कोही पार्टनर त्यस्तो स्ट्रङ भइदियो भने चाहिँ झन् सुनमा सुगन्ध जस्तो लाग्छ।
अनि ऊ त्यति पोजिटिभ पनि छैन फेरि, मतलब हुन्छ नि अलिअलि प्रायःको कन्टेन्ट क्रिएटर केटीहरूसँग बोल्छ त्यति छैन।
त्यो पनि बोल्दैन होला नि त।
म नि ए हेर क्या होइन, बोल्दै बोल्दैन
ल है भाउजू, हस्बेन्डले धेरै पैसा कमाउँछ, डिमान्ड गर्नुहोस्, डिमान्ड।
म तिमीलाई म एउटा कुरा भन्छु, म कहिले नाइटहरू हान्दिनँ नि।
हो र, म जस्तै रहेछ यार तिमी।
हो म हुन्छ नि, म बरु 1 बजे भने घर आउँछु क्या, त्यही भएर नि उसलाई त्यस्तो शङ्का नलाग्ने होला क्या होइन।
ए ए
अब जस्तै अब बाहिर जाँदाखेरि त छुट्टै भइहाल्यो, तर म नेपालमा हुँदा कहिले पनि अर्को घरमा सुत्दै सुत्दिनँ नि म।
म पनि त्यस्तै हो होइन, त्यस्तै हो।
हो होइन होला त्यस्तो त।
मेरो बिहा भएको छैन तर म त्यस्तै हो
हो म घर नगएको रेकर्ड म एकै बजी 2 बजी घरै जाने क्या म। अब चिट गर्ने भए त बाहिर गइहाल्थेँ नि म।
है। दिउँसो जान्छ।
दिउँसो सेक्स गर्नु हुँदैन भन्छ नि मैले अस्ति सुनिरहेको थिएँ। हो अशुभ हो अरे
किन के हुन्छ अरे? हो र
एउटा ज्योतिषले भनिरहेको थियो, अफ the track यो रेकर्ड छैन नि यो सर, के हो Record?
record. Let's move on to the हाम्रो नयाँ डल्लेको wing, which is peri peri wing. यो चाहिँ नयाँ होइन, यो चाहिँ एकदम टेस्टी छ है।
अब चाहिँ बढिरहेको छ इन्टेन्स हो।
यो चाहिँ भर्खर इन्ट्रोड्युस गरेको डल्लेको मल्टाको डल्ले पेरी पेरी.
अब यसमा सस कहाँ छ थाहा छैन अब, अफकोर्स यहीँ त होला नि होइन।
Okay, you have done it all: stand up, vlogs, reaction, reality show, podcast, films, everything. Yet you stay very grounded, smiling.
त्यस्तो लाग्छ?
एकदमै एकदम एकदम स्टिल मेक पिपल लाफ होइन जब चान्स पाउँछु।
वा वा वा।
How you keep that balance and do it all so effortlessly?
र मेबी I think म एउटा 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 चाहिँ मलाई फिल हुने चाहिँ मेरो चाहिँ पर्सनल बानी चाहिँ कस्तो भने म बरु कुनै रेस्टुरेन्ट जाँदाखेरि त्यो पाले दाइहरूलाई चाहिँ म हात मिलाउँछु मिलाउँछु या खाना खायो भने सोच्छु क्या। त्यो रिजन चाहिँ किन भन्दाखेरि because म ड्राइभिङ हुँदाखेरि मैले त्यो लाइफ देखाएको छु क्या। म ड्राइभर हुँदाखेरि चाहिँ युजली कस्तो हुन्छ भने ड्राइभर लाइफ यो पाले दाइहरूलाई चाहिँ लाइक उनीहरूको एक्जिस्टेन्स त्यति केयर गर्दैन क्या हायर पोस्टको मान्छेहरूले क्या। हामी जस्तो उनीहरूको लागि चाहिँ एउटा वर्क मिसिन टाइपको हुन्छ नि, त्यस्तो फिल हुन्छ। अनि मलाई त्यति बेला चाहिँ अनि म ड्राइभर हुँदाखेरि चाहिँ यस्तो कुराहरू चाहिँ अलिक टच चाहिँ हुन्थ्यो क्या मलाई चाहिँ। एउटा बेसिक के छ कसो छ सोध्दै पनि क्या खुसी हुन्छ क्या। अनि मेबी त्यो पनि रिजन हुन्छ because म त्यो ऊबाट आएर मैले देखेँ नि त। म एकैचोटि अब मान्छेले हेर्दाखेरि चाहिँ म टुप्पोबाट पलाएको देख्छ नि त। हुन त अब यस्तो पनि हो, मान्छेले कहिले पनि फेरि अर्काको स्ट्रगल स्ट्रगल लाग्दैन क्या।
त्यो पनि म उनीहरूलाई ब्लेम गर्दिनँ क्या ब्रो। साइकल चढ्नेलाई मैले बाइक चढ्नेको स्ट्रगल होइन, म साइकल छ यो बाइकमा के होइन, बाइक चढ्ने कार चढ्ने स्ट्रगल केही लाग्दैन होइन।
सबै जिरो लेभलदेखि देखाएको छ नि त होइन, आफ्नो हार्ड टाइम्स। हामीले खास यो क्वेसन सोध्नुको एन्सर पनि त्यही एक्सपेक्ट गरेका थियौँ। सबैजना ठाउँमा पुगिसकेपछि त छ यहाँ उहाँ। मैले यो 1.5 वर्षमा पुरानो घरलाई अलिअलि रिनोभेट गरे हो क्या, फ्यान्सी देखिरहेको थियो होइन।
ए अँ, तिम्रो अलिक कोठा फ्यान्सी देखिरहेको थियो।
मान्छेहरूले यति डिएम हान्यो कि ब्रो तपाईँ त लास्ट धनी रहेछ, क्या दामी यो त्यो होइन। त्यो सुन्दाखेरि मलाई खिच्च भयो क्या अलिकति, बुझेन?
त्यो तिम्रो आफ्नै हार्ड अर्न मनी त हो नि।
because मैले कसरी बनाएको मलाई थाहा छ नि त त्यसको सबै कुरा होइन। अब त्यो घर त
होइन, अल्सो अहिलेको टाइममा बिगेस्ट च्यालेन्ज भनेको कतिको ग्राउन्डेड बस्न सक्छ, आफैले आफूलाई पनि सेन्सस गर्नुपर्छ। Because मान्छे यो टाइममा कतिजना मैले देखाएको छु होइन, आफ्नै फेलो कमिकहरू पनि होइन, त्यो फेम ह्यान्डल गर्न नसकेर टाँड पल्टीहरूको मैले देखाएको छु क्या, फेम अनि पैसा ह्यान्डल गर्न नसकेर क्या।
धेरै छ। We move on to the sixth wing.
अब चाहिँ पिराउने क्रम बढेको छ यार।
हालिदिउँ यार त्यो सबै हान है।
यो त फिल भयो मलाई।
मलाई नै welcome back दियो यो त।
यो त फिल भयो यार। तिमीलाई हान्यो?
आउँछ।
हान्यो हान्यो हान्यो। यसले चाहिँ हान्यो यार।
खुर्सानीको नाम छ भुट जलोकिया
माल्टाकै हो।
होइन, यो हाम्रो शिलोङबाट। ल सुरु भयो।
सुरु भयो अब।
उसले भनेको थियो हिकअप्स आउँछ उसलाई पिराउनु थालेपछि भनेपछि। इङ्ग्लिसमा चाहिँ यो खोर्सानीको नाम छ ghost pepper.
ए हो, घोस्ट पेपर भने।
Okay, comedians in Nepal risk censorship होइन।
अब यस्तो पिरो बेला यस्तो क्वेसन सोधेँ यार।
Comedians in Nepal, censorship or even jail for jokes. How do you find the courage to stay funny in a country where funny can most of the time be dangerous and create controversies? तिमी पनि फसाएछौ दुई तिनचोटि।
होइन, मलाई क्वेसन चाहिँ आपत्ति भएन, तर यो यस्तो बोल्नै नसक्ने बेला सोधेँ क्या तिमीले। यो क्वेसन अलिकति कम पिरोमा सोधे भए चाहिँ
Welcome to Spice It Up. र्याल निक्लिनै पर्छ।
र्यालै आयो।
कुल्ला गर्न थाल्यो दुधले। अघिसम्म सो सुरु हुनुभन्दा अगाडि के अरे सजलले के भनेको थियो थाहा छ? दुधले पनि पिरो काट्छ, दुधले कुल्ला गर्दैछ।
ब्रो, अहिलेको टाइममा चाहिँ I censored myself fully. It's not worth it man, it's not worth it क्या totally. If you don't want me to make jokes on about certain things, I won't, because it's not worth my time, it's not worth my mental health, केही पनि वर्थ छैन रहेछ क्या। त्यो रेभेलेस भएर काम छैन ब्रो, because हामीले देख्यौँ नि त मा कस्तोसम्म हुन्छ, को आउँछ सपोर्टमा, कोही आउनेवाला छैन क्या ब्रो। फस्यो तिमी फस्ने हो, जेल गयो तिमी जाने हो, कोही पनि आउनेवाला छैन। यसलाई होला साथीभाइहरू मन पराउनेहरूले I mean YouTube टिकटकमा डिफेन्ड गर्ला, but then at the end of the day you the one will suffer क्या होइन।
Will face the
So I don't want that. अब यो थाहै छैन हाम्रो नेपालको ल, म बिस्तारै लहरू पनि बुझ्दैछु क्या ब्रो। पहिला त होइन, अब फ्रिडम स्पिच बोल्न पाउनुपर्छ भने बोल्न पनि कसरी पाउनुपर्छ, के गरेर बोल्न पाउनुपर्छ भन्ने चिज पनि बल्ल बुझ्दैछु म।
आन्दोलनपछि बुझ्न थाल्यो मैले पनि।
अब यसलाई डराएर भन्नुहोस् कि स्मार्ट भएर भन्नुहोस् कि, तर म सेन्सर चाहिँ गरिदिन्छु यार।
क्रिएटिभनेस नै मार्दै जस्तो पनि फिल हुन्छ नि त।
अब हामीलाई लाग्छ त्यस्तो, हामीलाई त्यस्तो लाग्छ होइन।
Exactly.
त जब यो बाहिर निक्लिन्छ यो कुराहरू, क्रिएटिभिटी भनेको चाहिँ अरूलाई हर्ट गर्नु हो।
We move on to the seventh wing, which is the टाइम लियो भने झन् पिरो हुन्छ।
bro एकछिन टाइम लिने हो कि? होइन हुँदैन होला यार, यो अलिकति जान्छ होला कि यार।
ओके, झन् पिरो हुन्छ।
नै त्यसले हुँदैन, टाउको लाग्यो ब्रो। मलाई फिल भइसक्यो क्या यो कति पिरो हुनेवाला छ भनेर क्या म्यान। म दुई तिनवटा स्किप गर्नु पाउँछु कि हुँदैन त्यस्तो त। अनि के यार
This is considered to be the होइन simplest.
hottest ए हो।
The name is the bomb. यसलाई त चेस गर्नै पर्छ ब्रो यार।
कस्तो पिरो यार,
त्यो हातले कता कता नछौ है। आज त मलाई पनि गुड welcome back हाने यार।
मरेँ म त।
1 to 10 मा कति पिरो भयो?
लाज भयो यार मलाई त यार,
एकछिनमा जान्छ।
कहाँ जान्छ यो
टिस्यु।
भगवान्।
Oh my God. Question सोधौँ है। We are the first guest जसले चाहिँ बट्टाइ लिएर स्पिड गर्न थाल्नु भएको छ।
रियाल निकाल्नु पऱ्यो नि पिरो काटेर। यो त म खान्न होला, म त मर्छु है यसरी त।
यसपछि सबै नर्मल छ
कहाँ हुन्छ ब्रो यार, म त रिङ्गा यार।
साँच्चै हो के? यो पिरोले चाहिँ हाम्रो सोमा गेस्टहरूले भन्नुभएको चाहिँ अर्कै जोनमा लान्छ अरे।
जोन होइन, यो त डिस्ट्रिक्टमै लान्छ म आटोमा यार।
1देखि 10सम्म रेट गर्नु पऱ्यो भने कति पिरो?
100 मुजी।
मेन क्वेसनमा जुन चाहिँ अब कन्ट्रोभर्सी भएको थियो, एकदमै नेसनल आउटरेजै भएको थियो, राइट? एउटा सानो पार्टले गरेर चाहिँ चारजनाले नै एकदमै ठुलो हिट सहनु पऱ्यो। Looking back, do you think you were at fault अनि would you do it again?
भन्छ म गर्दिनँ भने। फलको कुरामा यस्तो हुन्छ, यो एकदमै यो सब्जेक्टिभ चिज हो होइन। अब यता हेर्दा 6 उता हेर्दा 9 जस्तो वाला एङ्गल हो क्या यो होइन।
Exactly,
अब फर अ मोमेन्ट हामीले त्यति गर्दा अब त्यसपछि चाहिँ हामीले मजाले उहाँको बारे राम्रो कुरा पनि गरेको थियो, रेस्पेक्ट पनि गरेको थियो। बट मान्छेहरूलाई चाहिँ अब ए पहिला बेइज्जत गरेर रेस्पेक्ट गर्ने पनि भन्नुभयो, तर एट एनी पोइन्ट हामीलाई त्यति बेला बेइज्जत गरेर जस्तो लागेको थिएन होइन। इनफ्याक्ट म अहिले पनि भन्छु, म त लास्टको फ्यान उहाँको होइन।
same here.
So मलाई चाहिँ मेरो तर्फबाट चाहिँ मैले कुनै पनि डिसरेस्पेक्ट बिल्ला हानेको या नराम्रो भनेको जस्तो लागेको थिएन। बट then अब उताबाट उहाँ मैले 6 देखाएँ, उहाँले 9 देख्नुभयो अब होइन। उहाँहरूले चाहिँ ल यसले चाहिँ बिल्ला हाने, यसले बेइज्जत गर्यो भनेर सोच्नुभयो।
होइन, यही यसरी टोनमा जिस्काउने हिसाबले चाहिँ मलाई चित्त नबुझेको कुरा चाहिँ हरिवंश मदन कृष्ण दिग्गजहरू होइन, उहाँहरूले अब
मैले कुरा राखेँ पनि उहाँलाई, यो उहाँले राखेँ मैले, उहाँले पनि गर्नुभएको छैन भनेको, उहाँले त्यसमा के भन्ने भने एक्सन लिनु भएन। उहाँहरूले त देख्नुहुन्छ पछि भन्नुभयो, कहिले देख्नुहुन्छ त नि, मैले त देखेँ भरे नि, उहाँले कहिले देख्नुहुन्छ भनेर जस्तो भएको थियो मलाई।
त्यही त फर्म अफ आर्ट हो। अब त्यो जिस्काएको होइन, कसैको टोन होइन। अब हामीले सपोज not only Newar मात्र होइन कि सबै भोकाबुलरी जुन चाहिँ अलिकति टोन आउँछ त्यो पनि कति भइरहेको हुन्छ नि त, त्यसलाई नै अब आर्ट फर्ममा लिएर गएर गर्ने कुरा। अब त्यसमा डेफिनेटली एउटा टर्म एउटा जुन निस्क्यो उसको दाइको मुखबाट त्योमा अफेन्सिभ भयो होला, तर त्यो जुन टोनको कुरा छ त्यसमा चाहिँ अब म त के भन्छु, गर्वका साथ टटरमा गएर बोल्नुपर्छ भन्छु म त,
बोल्नुपर्छ, जिस्काउनु हुँदैन भन्ने कुरा पनि होला क्या।
जिस्काउनु हुँदैन। कहाँ जान्ला टोइलेट?
मुख कल्लो गर्छ यार,
ए फर्स्ट टाइम कसैलाई सिधै इन्स्टेन्टली हाने जस्तो फिल भइरह मलाई टोइलेट गएको भएर।
कस्तो हानेको छ नि मा कसम यार,
लकी नम्बर 7। म रोनाल्डोको फ्यान हो नि त, त्यही भएर 7मा हालिदिएको।
हो कसम छैन यसो बिरो।
अब तिमीलाई पिरो भए पनि यो पिरोको लेभलले जति पिरो बसेको छ नि त्यो पिरो लाग्दै लाग्दैन क्या,
म त यार एकछिन त रिङ्गा यार,
साइकेडेलिक हान्छ रे
मलाई त्यस्तै भइरहेको छ अलिकति, अलिकति ड्रिमी ड्रिमी भइरहेको छु म त यार।
जुन होइन। We move on to the 8th wing, जुन चाहिँ यो चाहिँ हाम्रो अब एकदमै सिग्नेचर सस छ सोको। ससको नामै श्याम दाई सस हो।
श्याम दाई सस कसो तिमीले बनायो? तिम्रो ड्याडीले बनाएको? ए ए
What is the moment in your comedy journey that no one saw? Maybe silent breakdown, rejection, self-doubt.
के अरे नेपालीमा सोध न, म त अब इङ्ग्लिसमा नि मेरो दिमागले प्रोसेस गर्न छोड्छु यार।
अबदेखि हामीले नेपाली क्वेसन बनाउनुपर्छ, मलाई नि सोध्न गाह्रो। तिम्रो कमेडी जर्नीमा चाहिँ कसैले नदेखेको मोमेन्ट, मेबी एकदमै ब्रेकडाउन भएको हो कि तिमीले एकदमै हारै मानिसकेका थियौ, तिमीलाई पहिलाको रिजेक्सन्सहरू होइन, एकदमै मैले गर्न सक्छु सक्दिनँ, सेल्फ डाउटहरू जसले चाहिँ तिमीलाई अहिले सेप गरेको छ, त्यो जर्नीबारे अलिकति।
छैन हो त्यस्तो।
हार्ड टाइम्स कहिले आएन यो जर्नीमा?
यो जर्नीमा हार्ड टाइम रिसेन्टली त्यही हो एउटा मेरो लाइफको त्यही हो मेरो सबसे बढी यो जर्नीमा सबसे मेरो ट्रमाटाइज टाइमै त्यही हो यार ब्रो।
कन्ट्रोभर्सी बाहेक।
किनभने रिजेक्सन भनेको अब त्यस्तो रिजेक्सन छैन हो मेरो
यत्तिकै नेपालको नम्बर 1 अलमोस्ट होइन कन्टेन्ट क्रिएटर युट्युबमा हुँदैन,
होइन। मैले जे पनि गरेँ नि, किन मैले जे पनि गरेँ जिरो एक्सपेक्टेसनमा गरेँ है एउटा कुरा चाहिँ
सबसे बेस्ट थियो।
है। किनकि लाइफमा जे पनि मलाई चाहिँ त्यो लाग्छ एटलिस्ट कि हामीले कुनै पनि काम मान्छेले गर्नुभन्दा धेरै एक्सपेक्टेसन राख्छ क्या, यसबाट यो भनेर। मैले जे पनि गरेँ जिरो एक्सपेक्टेसन गरेँ। जस्तै म ड्राइभर कसरी भनेर थाहा थिएन, म एउटा ठाउँमा काम गर्थेँ, त्यहाँ मेरो काम के हो भन न, प्याकिङ गर्ने काम थियो क्या मेरो।
ए
प्याकिङ पनि तिम्रो कस्तो भन्थ्यो, हो त्यहाँ सेल्सम्यान त एउटामा त्यसो अरू मेरो रिलेसन अलिक धनी धनी थियो क्या।
तिम्रो रिलेटिभकोमा तिमीले सेल्सम्यान, राइट? ए
अनि म चाहिँ अनि एउटामा छोडेर अर्कोमा अनि प्याकिङ काम गर्थ्यो, प्याकिङ पनि स्टार्च पाउडर भन्ने थाहा होला नि तिमीलाई, स्टार्च पाउडर कस्तो उड्छ नि त्यो प्याक गर्नु पर्थ्यो हामीले।
सच। ए
घरधनीमा चाहिँ सेतै नाकभित्र नि त्यो स्टार्च पाउडर छिर्ने होइन। मेरो काम प्याकिङमा थियो क्या। त्यही कम्पनीमा एउटा ड्राइभर थियो, उसको काम चाहिँ चिल, बिहान एक ठाउँ पुगेर आयो अनि चक्क होइन। अनि दिमागमा चाहिँ माटो ड्राइभरको काम चाहिँ सही, उसको फेरि ब्याक इन 2013को कुरा होला, उसको तलब 10,000, मेरो त्यति बेला 4,000 थियो क्या। उसको काम फेरि चिल क्या फेरि हो होइन, गाडी गयो आयो होइन, चिल दिनभरि गफ खाने, मोबाइल चलायो, हामी चाहिँ दिनभरि प्याक होइन।
सर गयो पुऱ्यायो आयो।
मा ड्राइभर भन्नुपर्छ भनेर मैले ड्राइभिङको लाइसेन्स दिनु जाँदाखेरि मलाई लिटरली एक गियर हाल्ने र अगाडि मात्रै जान आउँथ्यो, मलाई पछाडि पनि आउनु आउँथ्यो। मैले लाइसेन्स लिँदाखेरि ब्रो होइन, मैले लिखित सिखित दिएँ, लिखित दिइसकेपछि ल लिखित दिनु यस्तो गाह्रो भएको थियो मलाई होइन। मारी लिखित दियो फेरि ट्रायल फेल भयो भने यो लिखित म फेरि दिन सक्दिनँ भनेर जहाँ गाडीको लाइसेन्स ट्रायल दिन्थेँ त्यसको उतापट्टि चाहिँ ड्राइभिङ सिकाउँथेँ मैले। 3 घन्टामा 3 घन्टा 3,000 रुपियाँ तिरेर ट्रायल मात्रै सिकाएको छु क्या।
ए
मलाई गाडी नै चलाउन आउँदैन थियो, म रोडमा गाडी नै नचलाएको मान्छे हो क्या मैले, बुझेन। त्यसरी मलाई चाहिँ एक गियर हालेर अगाडिसम्म चाहिँ लान आउँथ्यो, मलाई गियर र के अरे एक्सिलेटर र क्लचको चाहिँ तालमेल चाहिँ अलिअलि थाहा थियो क्या।
ए
त्यसरी लाइसेन्स निकाल्ने मान्छे हो क्या मैले ब्रो।
त्यही भएर मैले होइन 6-7 महिना अगाडि भेट्दाखेरि शासन श्रेष्ठ तिम्रो हेडलाइट किन अन छैन गाडीको भनेर राति फोन गरेर सोधेँ क्या उसलाई। अनि उसले ए ल अनै छैन यार, काठमाडौँ उज्यालो भइसक्यो, विकसित भइसक्यो अरे क्या।
त्यति बेला झुकेकै हो, त्यति बेला झुकेकै हो म होइन।
ठमेलमा चुकेको जुस किने।
उसले मलाई भनेको थियो, म हेडलाइट अफ गरेर हिँड्ने रहेछु म त। अनि त्यसपछि मेरो त्यो पनि हेर, मेरो प्लान थिएन मेरो ड्राइभर भन्ने होइन। कमेडियनको त अब भनिहालेँ मैले तिमीलाई, मैले अब त्यही
भनेपछि कन्टेन्ट क्रिएसनमा सक्सेसफुल हुनलाई चाहिँ विदाउट एनी एक्सपेक्टेसन गर्दाखेरि चाहिँ सक्सेसफुल बेस्ट हुन्छ।
त्यो बेस्ट हो, त्यो बेस्ट हो। धेरै एक्सपेक्ट म लाइफमा पनि In general पनि केमा एक्सपेक्टेसन राख्दिनँ क्या।
That's your mantra.
कुनै रिजल्ट आउँछ, ल भिजाको इन्टरभ्यू छ अरे होइन, सुन मलाई पाएन वाला इमेजिन पुग्दिन्छु क्या म त, पाएन नपाएपछि के गर्ने पहिले मेरो एन्जाइटीले पनि हो त्यो खासमा कहिले काहीँ अब होइन।
पहिले एक्सपेक्टेसन। I think तिमीलाई अस्ट्रेलियामा नि केही गाह्रो भएको थियो?
अस्ट्रेलियामा नि अलिअलि गाह्रो भएको थियो मलाई, तर अस्ट्रेलियामा चाहिँ पछि त ग्यास्ट्रिक भनेर मैले फिगर आउट गरेँ। ग्यास्ट्रिक भयो नि अस्ट्रेलियामा मलाई ग्यास्ट्रिक
मलाई नै एक हप्ता 10 दिनमा फर्स्टमै ग्यास्ट्रिकले सताएको थियो यार, त्यहाँको खानाले अलिकति टाइमिङले पनि
हो। खानाले होइन टाइमिङले क्या ब्रो, टाइमिङले कस्तो भने अस्ट्रेलियामा चाहिँ अब सुत्नेमा 1-2 बजे, उठ्नेमा 1-2 बजे, अनि खाना जाउँ भन्दा 4 बजिसक्थ्यो क्या। अब यहाँ नेपालको टाइम टेबल होइन।
जे खाना नि प्रोसेस्ड हुन्छ फेरि। खास के भएको थियो भन्दाखेरि हामी अस्ट्रेलियामा जो
मेरो कानै बन्द भयो यार ब्रो, कानै बन्द भयो यार,
उसले भवन आ गर्दाखेरि तर्सेको भुत चढेकै जस्तो लागिरहेको होइन होइन होला हो र आ गर त्यसो भए।
ल मा ल कान बन्द भयो यार मेरो। अनि पिरोले क्या हुँदैन त्यस्तो। अनि राति 2-3 बजीसम्म 2 बजीसम्म भूतकै कुरा गरेर बसेँ क्या, मिस्टर फुडलाई यसरी तर्साएको थियो, उसो तर्साएको थियो। अनि त्यो दिन पनि माथि त्यो छतमा खतर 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 गर्दा भरे चरा रहेछ अरे होइन, के हो चरा चाहिँ के बस्छ अरे खतर खतर गर्ने, जिम्बा मेन साइको जिम्बालाई हाने क्या, छाया देख्यो के देख्यो, बाहिरको सेन्सर लाइट आफै बलिदिने फेरि होइन।
अँ
अनि लमा जिम्बा यो त साइको यार, अनुपलाई भन्नुपर्छ जस्तो गरेर। अनि त्यसको भोलिपल्ट हामी सिडनी जाने कुरा थियो क्या, ए सिडनी रे कि मेलबोर्न जानुपर्ने थियो।
मेलबर्न
अनि 2 बजीसम्म गफसप गऱ्यो। अनि त्यसपछि म सुत्न गएँ, महा निन्द्रै नलागिदिएर मारेर, निन्द्रै नलागिदिएर मारेर सुत्नु यता उता, म चाहिँ यतावालाको सुत्यो, अट्याचवाला बाथरुम छ नि त्यहाँ सुतेँ हो।
ठ्याक्कै बेडरुम यता यता छ नि त होइन। ए म त्यही सुने त्यो एयरबिएनबीमा बस्दाखेरि कमसेकम जिम्मा साथी थियो नि त तिम्रो त, म त एक्लै
तिम्रो कोही थिएन? ए अनुभवहरू टाढ्के बस्नुपर्छ नि है, घर गएर सुत्दिने क्या
साइको भएको त्यति बेला त लास्टै नै।
एक्लो, फेरि ठुलो छ क्या त्यो है।
ल we move on to the second last wing.
ल
So this is the Dalle hot sauce है त। ओके, गुड नोट्समा you have donated lakhs to Ashika Tamang दिदी होइन?
म एक्लैले होइन, तर यसमा चाहिँ साउडा चाहिँ दिनुपर्छ।
हाम्रो ड्रिम हाइट्सले रिसेन्टली
ड्रिम हाउसले 3 लाख चन्द गराएको छ। अनि मेरो अस्ट्रेलियामा अनुज भन्ने साथीले 5 लाख गरेको छन्, बाँकी चाहिँ मैले यता च्यारिटीबाट उठायो।
सक्दो हेल्प गरिरहेको हुन्छ जहिले पनि, जस्तै पुलिस स्टेसनकै कुरा आयो अघि न, त्यो पनि गएर बनाएर भ्लगै गरेको छु होइन। सो त्यो जर्नी, त्यसको एम्पथी लाइक
यस्तो भयो ब्रो, साँच्चै मलाई भन्नुपर्दाखेरि चाहिँ एज इन्फ्लुएन्सर, अब इन्फ्लुएन्सरवाला ट्याग छ नि त जे भए पनि होइन, हामीलाई त्यो जे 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 भयो भयो, मलाई त्यो सेकेन्ड डेमा धेरै हिट आयो क्या ब्रो। भोलिपल्टको त्यो जुन नजारिया देखेँ नि मैले, त्यो चाहिँ एकदमै मलाई बोर लाग्यो क्या। सिरियसली सोच्दाखेरि चाहिँ त्यो हामीले आफूले आफूले 10 वर्षभन्दा पछि धकालेको हो नि त, because त्यो सबै बनाउँदा कति पैसा खर्च गर्छ सोच त। त्यो पैसा त खासमा फ्युचर डेभलपमेन्टको लागि युज हुने पैसा हो नि त। मेन मैले पुलिस स्टेसन बनाउने निर्णय चाहिँ किन गरेको भनेदेखि चाहिँ एउटा त अरूलाई इन्फ्लुएन्स गर्नु पनि हो, कुन सेन्समा भनेदेखि चोरहरू कति भएको थियो सोच त, ठोक्ने वाइल्ड चोरहरू भएको थियो नि मा।
अब एउटा त चोरहरू भएको छ, अर्को ठाउँमा पुलिस आउन मानिरहेको छैन, अनि हामी कस्तो स्टेटमा थियौँ सोच त माटो नि, जे हुन्छ नि त ब्रो।
जे पनि हुन सक्यो।
मान्छेले डाङडुङ गोली हान्ने हिँड्यो भनेदेखि त हतियार पनि लुटिरहेको थियो त्यहाँ होइन।
एक्ज्याक्टली।
अनि कसले आएर बचाउने ब्रो? पुलिस त चाहियो नि त हामीलाई, चाहिएन त एउटा ल त हुनु पऱ्यो नि, एउटा सिस्टम त हुनु पऱ्यो नि त। मैले गरेँ भने चाहिँ स्पेसली किन पनि मैले अफकोर्स डकुमेन्ट गर्छु यसलाई, अनि हाम्रो काम हेरेर बाहिर अरूले पनि त्यो गर्छ। त्यो जहाँ जुन पुलिस स्टेसन बनाएँ म त्यो ठाउँमा 5 वर्ष जति बसेको क्या। सो मैले क्लोजेस्ट मेरो एउटा अब भनौँ न मेरो बजेटले भ्याउने जति पनि त्यही थियो। पैसा लाग्ने भनेको रङमै रहेछ मेन कुरा होइन।
आशिका दिदीको बारेमा के भन्न चाहनुहुन्छ
She is doing amazing.
है? I think अर्को 100 देश जान चाहिन्छ आशिका दिदी जस्तो मान्छे।
चाहिन्छ यार। अन्त यसमा म पनि गिल्टी छु होइन। सुरु सुरुमा त अब हामीले पनि आशिका दिदीले गर्दाखेरि ए के यार होइन, किन चर्को बोलिरहेको किन भनेर जस्तो लाग्थ्यो। बट then त्यो मान्छेको इमेज कस्तो चेन्ज हुँदो रहेछ क्या। जस्तै दिदीले त्यो जेनजी आन्दोलनपछि जुन सेल्फलेसली हेल्प गर्यो नि होइन, मतलब गएर आफू पैसा दिनु मात्रै ठुलो कुरा होइन क्या ब्रो। त्यो त्यो कसरी त्यो सर्कुलेट गर्ने त्यो पैसालाई, अनि कसले गरिरहेछ भन्ने कुरा पनि म्याटर गर्छ नि त होइन।
एकदम
त्यो आशिका दिदीले पुरै ट्रान्सपेरेन्सी राखेर होइन, दिदीले पनि मैले पठाएको पैसा पनि कसलाई बाँडेको छ भिडियो पठाइदिनुहुन्थ्यो क्या दिदीले मलाई। मान्छेले हेर्दा चाहिँ त्यो आशिका दिदीले पैसा खायो भन्ला यताउता होइन, त्यसमा अलिअलि उहाँले खर्च राख्नु भएको छैन नि।
no problem, at least she is doing something.
म त माइन्ड गर्दैन जस्तो खर्च हिँड्नुपर्छ, पेट्रोल राख्नुपर्छ होइन, खानुपर्छ होइन, त्यसमा अलिअलि उहाँले राख्नु, तर मान्छे धेरै पैसा खायो भन्छ नि होइन, त्यो त होइन।
म पनि माइन्ड गर्छु। एक्ज्याक्टली।
उहाँले मलाई पुरै ट्रान्सपेरेन्सी ऊ के अरे भिडियोहरू पठाउनु भएको छ होइन।
जो जसले डोनेट गर्नुभयो, big shout out to you guys, specially हाम्रो ड्रिम हाइट सिडनी जोसँग म पनि अलिअलि आबद्धित छु होइन, big shout out to them. अब हाम्रो लास्ट विङमा
ओ my God, दामी दामी दामी।
ल है त, cheers. This one is last one for the road.
Cheers man, ल last रहेछ।
यसलाई चाहिँ फ्युरियस रिपर भनेर भनिन्छ। क्यारोलाइना रिपरको नै एक्सट्र्याक्ट भएको अर्को सस, अलिअलि पिरो हुन सक्ला।
नेपाली हो
All the way from Dream Heights Sydney.
ए हो। यो खासमा एउटै खोर्सानीले धेरै पिरो बनाउने हो कि के हो खासमा यो? कि खोर्सानी डिफ्रेन्ट डिफ्रेन्ट हुने हो यार?
Different different खोर्सानी।
हो यो घोस्ट पेपर
यो ससहरूमा चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट भयो। त्यसमा अब क्यारोलाइना रिपर भयो, अघिकोमा गोस्ट पेपर थियो होइन। अब यसमा लास्ट गाह्रो भएको त the bomb भन्ने हो।
सबसे पिरो घोस्ट पेपर होइन
यसमा चाहिँ यो खोर्सानी त अब हरेक भेराइटीको छ।
के हो खासमा चाहिँ योमा? मा यो त मैले पुरा नागासाकी हिरोसिमा नागासाकीमा खसाउने बम जस्तो रहेछ यार।
बमै छ, त्यही भएर त the bomb हो नाम, हेर न।
कहाँबाट आएको यो ब्रो?
यो चाहिँ अमेरिका।
अमेरिकाबाट आएको? कसले खान्छ यो खासमा? यो एक्सपेरिमेन्ट गरेर मात्रै खाने होला यो।
यो चाहिँ अब हाम्रो जुन चाहिँ इन्सपिरेसनवाला सो छ हट वान्स भनेर, त्यसमा सबसे पिरो सस यही हो। सो यो सो हामीले त्यसको इन्सपिरेसन लिएर गरेपछि यो सस त ल्याउनै पर्यो।
बुझेँ मैले, तर यो रेगुलर युजेसमा त खाँदैन होला यो।
अब तिमीले पिरो खाँदै खाँदैन, मैले अलिअलि खान्छु, मभन्दा क्रेजी पिरो लेभल खाने पनि होला। उनीहरूले टेस्ट गरेर अब कसैले
रेगुलर यस्तो डिप गरेर हान्ने नि
त रियाक्सन पनि दिँदैन, यो खाएर पिरै हुँदैन उनीहरूलाई।
ब्रो। यो त एक घुँडा हान्नु त मरिसक्यो है।
सक्यो। यो त चिकनले बचाएको हामीलाई। अझ टेस्ट गर्ने हो अलिकति, अलिकति मात्रै,
Never in the history of mankind.
यस्तो अलिकति पिन्च ड्रप, यति मात्रै टेस्ट गर न, एक्सपिरियन्स हो।
यस्तो यस्तो मात्र
तिमीले लाइफमा पछि कति खाँदै खाँदैन, पछि फेरि मैले सोमा बोलायो भने खाने।
फेरि जाउँ अर्कोसम्म आउँछु म। हातमा हाल्नु नि डर लाग्यो यार मलाई यार।
त्यस्तो होइन कि ल्याममै हान नि त्यो।
ह्याट
ल फेरि छोडिदिएर यार तिमीले यति ड्रप गरेर चारवटा चाहिँ औलै चाट्यो पुरै।
कहाँ ड्रप भएन नि।
टिपमा हाल नि जिब्रोको टिपमा, यहाँ कहाँ भित्रसम्म लग्यो। फाइनली है त, if your life was a stand-up special, what would you name it and why?
मेरो टुरमा के हुनसक्छ?
Gastric.
Gastric. Gastric त हुँदैन। यस्तो हुनु पऱ्यो कि जस डाउनदेखि माथि आएर टाइपको के हुन्छ?
ए होइन,
स्टक मार्केट ग्राफ
के भन्दैछ मलाई आयो ल।
भन त।
ग्यास्ट्रिक टु एङ्जाइटी दामी छ ब्रो।
ग्यास्ट्रिक किन? ग्यास्ट्रिक एकचोटि त
सोच न, if I had to do it होइन, मलाई
त ग्यास्ट्रिक त त्यो मेरो लाइफमा त्यत्रो इम्प्याक्ट छैन नि त ग्यास्ट्रिकको
30,000 फिटमा ग्यास्ट्रिकले हानेर म ढल्न लाग्छु क्या ब्रो, सोच न।
होइन। तर त्यो मेरो मेजर लाइफ अफ के अरे major incident of my life होइन नि त होइन।
अन्त ए होइन,
त्यो त अलिकति anxiously fun yeah something like that.
anxiously funny होइन, anxiously hilarious something like that.
Anxiously hilarious.
ल है, हामीले आइडिया दिएछौँ, उहाँले अब यो बारेमा निकाल्नु भयो भने स्पाइसी रपलाई साउट आउट दिनुपर्छ।
ल
ल with that said, thank you so much for coming होइन।
thank you brother, thank you so much for inviting me here.
अनि I hope हामीले धेरै दुःख दिएनौँ तपाईँलाई,
होइन त्यो सरप्राइजै ठिक लाग्यो मलाई, तर त्यो पनि राम्रो एक्सपेक्टेसन बिनै आयो नि त त्यो पिरो।
होइन, एकदम गाह्रो।
एक्सपेक्टेड गरायो भए त I think त्यो साइकोलोजीले कन्ट्रोल गर्न सकिन्थ्यो होला कि है। ल सही हो, ल thank you so much brother.
Thank you so much for coming. Please क्यामरामा हेरेर अडियन्सलाई केही भनिदिनु मन छ भने।
सुरुमा त देखिहाल्नु होला मेरो कस्तो हालत भयो, तर जे जस्तो भयो भने रमाइलो भएको छ। यो अडियन्समा भन्दा गेस्टलाई भनिदिन्छु म, त्यस्तो गाह्रो चाहिँ हुँदैन, आइदिनुहोस् होला हाम्रो मिस्टर फुडीको सोमा। अनि thank you so much brother for inviting me. अनि हजुर पनि अब रेगुलरली युट्युबमा लाग्नु पऱ्यो होइन, किनकि I think यो अलिकति फरक किसिमको तपाईँको मतलब यो किसिमको छैन नि त यो कन्टेन्ट, पहिला थियो होला, त्यो टाढो भइसक्यो होइन, तर अहिले छैन नि त।
एकदम
सो अडियन्सलाई डिफ्रेन्ट काइन्ड अफ टेस्ट पनि हुन्छ। सो I हुन्छ नि wish you all the best for your coming videos as well होइन। Thanks so much brother, thank you brother, always brother,
Thank you bro, thank you for coming. ल, with that said, thank you so much for watching. Please like, comment and subscribe.
subscribe.
दामी दामी दामी।